अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्रीमण्डल विस्तार गर्दैछिन्। जेनजी आन्दोलनपछि गत शुक्रबार शीतल निवासमा भएको समूह तथा सहमतिबाट प्रधानमन्त्री बनेकी कार्कीले पूर्व अर्थसचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र अधिवक्ता ओम प्रकाश अर्याललाई मन्त्री बनाउने तयारी गरेका छन्। बालुवाटारमा चलेको चर्चा अनुसार अर्याललाई गृह, खनाललाई अर्थ र घिसिङलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइँदैछ। तर तीमध्ये अर्यालको नामलाई लिएर जेनजीहरूमा तरङ्ग फैलिएको छ। जेनजीहरूले अर्याल आन्दोलन हाइज्याक गरेर गृहमन्त्री खान आएको आरोप लगाएका छन्। उनीहरूले आरोप मात्रै लगाएका छैनन्। अर्यालको नाम अघि सारेका कारण आइतबार राति बालुवाटार पुगेर केही घण्टा अगाडि पदभार ग्रहण गरेकी प्रधानमन्त्री कार्कीको राजीनामा समेत मागे। गुल्मीमा जन्मिएका अधिवक्ता अर्याल हाल ललितपुरमा बस्दै आएका छन्। उनको जन्मस्थान गुल्मी हो। उनी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कानुनी सल्लाहकार हुन्। कानुन महानगरपालिका विरुद्ध मुद्दाहरूमा अर्यालले कानुनी र राजनीतिक सल्लाह प्रदान गर्दै आएका थिए।